हेर्नु यहाँ कति ठाडो परिरहेको छ यो सर्प। यो हजुर खोरमुनि छ।
खोर मुनि। बाख्रा छ त्यो माथि, बाख्रा मुनि।
ए दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म पर्साको ठोरी सुवर्णपुर भन्ने ठाउँमा आएको छु र यहाँनिर चाहिँ किङ कोब्रा सर्प आयो भनेर चाहिँ मलाई चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ फोन आएको थियो र अहिले रातिको समयमा आइसकेको छु। भाइ के अरे अहिले हामी कुन ठाउँमा छौँ?
यो ठोडी गाउँपालिका 5 सुवर्णपुर गढवा लाइनमा।
र उहाँले चाहिँ यो किङ कोब्रा सर्प बचाउने काममा चाहिँ धेरै नै सहयोग गर्नुहुन्छ र अब हेर्न जाउँ सर्प चाहिँ कहाँनिर छ, कहाँनिर छ,
यहाँ छ, यहाँ छ, यताबाट गयो भने यता उयो यो यो यो
कताबाट देखिन्छ? देखिन्छ यहाँबाट नि?
ए
ए अँ वहाँनिर रहेछ। अँ सर्प चाहिँ त्यो कुनामा छ र सर्प चाहिँ एकदमै ठुलो छ। यो के बाख्राको खोर हो है?
बाख्राको
ए
मान्छेहरू त्यहाँ बस्दाखेरि ठ्याक्कै त्यहाँबाट क्रस भएर आएको देखेको उहाँले दिउँसो।
ए यो चाहिँ कतिखेर आइपुगेको यो सर्प चाहिँ?
यो लगभग 2 घन्टा अगाडि सर।
2 घन्टा अगाडि।
हजुर, र हामीलाई पनि खबर
ए
ठ्याक्क बाख्रा बाँधिसकेपछि चाहिँ उताबाट चाहिँ यहाँ घरको मान्छेले देख्दाखेरि चाहिँ उताबाट चाहिँ आइरहेको रहेछ।
गर्यो। अनि हामी पनि यहाँ बजारमा गएको थियौँ सामान लिनलाई, हामी माथि निकुञ्जको।
ए
अनि त्यो भएर अनि उहाँ बाहिरमा आएर लगभग 2 घन्टादेखि यसलाई कहीँ जान नदिएर फेरि मान्छेले चलाउँछ भनेर उनीहरूले चलाउन नदिएर हामीले चाहिँ राखेर त्यसपछि हजुरलाई रोहितलाई फोन गरेँ। हजुरसँग मेरो नम्बर थिएन, अनि रोहितलाई खोलेर दीपक सरलाई जसरी खबर गर्नु भनेपछि बल्ल।
अब म चाहिँ ढिलो नगरिकन सर्प चाहिँ समाउन चाहिँ गइरहेको छु। ल जाउँ त, कतापट्टि गएर सजिलो हुँदो रहेछ। यता देखिरहेको थियो सर्प चाहिँ। यो बरु यसलाई हटाइदिनु, अलिक उतातिर लगेर राखिदिनु। ल सर्प चाहिँ यसको तलतिर छ है र मेन कुरा फेरि यहाँ खोरभित्र बाख्रा पनि छ कि। बाख्रा कतिवटा छ यहाँनिर? ल हेरौँ त यहाँनिर यता देखिन्छ कि देखिँदैन। यताबाट त निकाल्न नमिल्ने रहेछ।
यसलाई फोड्दा नि फरक पर्दैन।
यो बारलाई फोड्नुभन्दा पनि पहिला चाहिँ यो बाख्रा निकालिदिउँ न बरु। बाख्रालाई टोक्न ओर्न सक्छ, बरु बाख्रालाई निकालेर उतातिर बाँधिदिउँ न। बाख्राको ज्यान जान्छ बेकारमा। यो खोरभित्र चाहिँ बाख्राहरू पनि छ र पहिला चाहिँ यो बाख्रालाई चाहिँ हटाउने काम गर्छौँ हामी, त्यसपछि बल्ल सर्प समाउँछौँ। आउनु त यता। ल यो बाख्रा लगेर बाँध्नु त कतै फटाफट। कुनै घरभित्र हालेर थुनिदिँदा नि हुन्छ कोठाभित्र। ल फटाफट लगेर थुन्नु है बाख्रालाई। अरू गाउँको मान्छे नि यसो आएर मद्दत गर्दै हुन्थ्यो, अलिक छिटो हुन्थ्यो। सिद्धो है। ल अब ढुक्क भयो। ल यो सर्प निकाल्न चाहिँ गाह्रो गाह्रै छ, धेरै भित्र छ उहाँ उतातिर।
त्यो माथिबाट एउटा ऊ निकाल्न मिल्दैन दीपक सर, ऊ त्यो फलेक निकालिदिने माथिबाट निस्किन्छ, फलेक
माथिबाट निस्किन्छ, माथिबाट निस्क्यो भने त सजिलो हुन्छ।
माथिबाट निस्किन्छ।
यसलाई उहाँनिर बाँधिदिनु त,
रोक्नु
यसलाई बाँधिदिनु। त्यो जाली छ, फेरि जालीबाट निकाल्न गाह्रो हुन्छ नि त, जाली रहेछ। ए तल छैन जाली है, त्यसो भए निस्किन्छ भने निकालिदिनु न त।
यसले केही फरक पर्दैन, यो छ नि खुट्टी छ कि यो खुट्टीको चेपमा बसेको हो।
यो माथिबाट निस्किन्छ भन्ने पनि ठिकै हुन्थ्यो। काँटी ठोक्यो होला।
अनि त
हो त्यो निकाल्यो भने सजिलो हुने रहेछ। तिनीहरू डल्लो परेर बसेको छ सर्प।
उता त्यो बाहिरकै निकाल्ने।
बिस्तारै निकाल्नु, त्यो चुप्प लगाएर बसिरहेछ। कचिया लिएर आउनु भयो भने सजिलो हुन्थ्यो काट्नलाई। त्यहीँनिर त्यो कुनामा डल्लो परेर बसिरहेछ क्या। हो उतातिर लगेर फाल्दैन, उतातिर। यसलाई पनि अलि हटाइदिनु त, ऊ यतातिर फालिदिँदा नि हुन्छ। अब चाहिँ भेटिन्छ। सर्प चाहिँ यहाँनिर चाहिँ मजाले डल्लो परेर चाहिँ बसेको छ र एकदमै ठुलो छ सर्प चाहिँ। सर्प चाहिँ यहाँबाट पनि अलिअलि देखिरहेको छ। कता गयो सर्प? हेर्नु होला, सर्पको पुच्छर मेरो हातमा आइसक्यो भने। कता छ टाउको? बाहिर निस्किया छ। ल अब यताबाट समाउँछु म। यता यता। ल सर्प चाहिँ मेरो हातमा आइसक्यो। आउनु छिटो यता आऊ। त्यो एङ्गलबाट। त्यो मेरो त्यो झोला छ नि त्यहाँनिर राखेको। यो हेर्नु होला, यो सर्प चाहिँ एकदमै ठुलो छ। यो सर्प एकचोटि ल अलि उता लिएर बस्नु न, म लिएरै आएको छु यता। त्यो बुढाबुढी मान्छेलाई हटाउनु नि त्यहाँबाट। एकैछिन मान्छेहरूले चाहिँ यो सर्प हेर्नु भनेर चाहिँ मैले चाहिँ देखाएको हो। हेर्नु होला, यो सर्प चाहिँ एकदमै ठुलो छ।
ए सबैजना सुन्नु है, चुप लाएर सुन्नु सबैजनाले।
अलिक नजिक आउनु पर आउनु नजिक आउनु।
यो सर्प चाहिँ किङ कोब्रा सर्प हो है। हेर्दाखेरि चाहिँ एकदमै ठुलो हुन्छ अनि अजिङ्गर सर्प जस्तो पनि देखिन्छ र यसलाई चाहिँ छोयो चलायो भने चाहिँ यसरी चाहिँ यसले टाउको उठाउँछ है। अब यसलाई चाहिँ म चाहिँ झोलामा हाल्न गइरहेको छु। खोजिदिनु। यो चाहिँ यति खतरनाक सर्प हुन्छ, कसैले पनि म समाइहाल्छु नि भनेर चाहिँ नजानेको व्यक्तिले चाहिँ यस्तो सर्पलाई छुन चलाउन चाहिँ हुँदैन है। यसले टोक्यो भनेदेखि मान्छे चाहिँ बाँचिँदैन है। र नेपालमा म समातिहाल्छु नि भनेर चाहिँ नजान्ने व्यक्तिहरूले चाहिँ समाउन जाँदाखेरि चाहिँ धेरैजनालाई टोकिरहेको छ। त्यही भएर चाहिँ यस्तो सर्पहरू तपाईँहरूको गाउँघरतिर आयो भने नजिकैको प्रहरीलाई अथवा वन कार्यालयमा खबर गर्नुपर्ने हुन्छ है। यस्तो सर्पलाई चाहिँ आफैले छुनी चलाउने काम गर्नु हुँदैन है। यो चाहिँ एकदमै खतरनाक काम हो। अब यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु। अब त्यो सर्पलाई चाहिँ अलिकति डर भएपछि, खतराको महसुस भएपछि यिनीहरूले चाहिँ छेर्ने गर्छ। हेर्नु यहाँ कति ठाडो परिरहेको छ यो सर्प। यो एकजनाले आएर उयो गरिदिनु त, त्यो उयो भित्र हालिदिनु त, हाल्नु नि त्यतिको त्यसमा।
हेरेर मात्रै हुँदैन।
त्यो उ त्यो काठलाई अलिकति पछाडि तानिदिनु त, त्यो काठले डिस्टर्ब गर्यो। दुईजना जतिले तान्नु न।
पूर्ण रूपमा गएको
र यसले चाहिँ यो झोलाभित्रबाट पनि टोक्न सक्छ। यसले झोलाभित्रबाट पनि मजाले आँखा देख्छ कि। कतिजनालाई चाहिँ लाग्छ अब झोलाभित्र गइसकेपछि चाहिँ यसले चाहिँ टोक्न सक्दैन, देख्दैन भनेर। देख्छ, मजाले देख्छ। भइसक्यो ल।
ल सबैले ताली बजाइदिनु दिपक सरको लागि।
तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर।
तपाईँलाई त म जहाँ गए पनि चिन्छु कि, यस्तो पहिल्यैदेखि हेरेको भएर, पहिल्यैदेखि धेरै पहिलादेखि हेरे हो मैले।
ए पहिलेदेखि हेर्नुभयो, यी नजिकै त्यो खेतबाट समातेको नि भिडियो हेर्नुभयो।
हेरेँ, किन नहेर्नु।
ए अब यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ।
अस्ति पत्लैयामा पनि फालेको नि हेर्न गएको
भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। पत्लामा छोडेको नि हेर्नुभयो।
हेरेँ मैले। एउटा आँदो दुई मुखे भनेर छोड्नु भएको थियो।
ए हजुर हजुर, ल ल अब यसलाई चाहिँ अब हामी छोड्नलाई चाहिँ गइरहेका छौँ।
एउटा चाहिँ यही खाले हो क्या अरे जस्तो लाग्यो, अलिक सानो जस्तो लाग्यो।
अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ हामी चाहिँ छोड्नलाई चाहिँ अहिले हामी यहाँ बगरमा आइसकेका छौँ जङ्गलभित्र। र यो समेत मिलाएर 3वटा किङ कोब्रा सर्प चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ छोडिसकेको छु। र अहिले हामी कुन ठाउँमा छौँ सर? यो जङ्गल।
हामी अहिले पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ शीतलपुर खोला भन्ने ठाउँमा।
र अर्को खुसीको कुरा चाहिँ के हो भनेदेखि उहाँ सरसँग चाहिँ मेरो जहिले पनि भेट हुन्छ। पर्सा राष्ट्रिय निकुञ्ज आधापार पत्लैयामा सर्प छोड्न जाँदाखेरि पनि उहाँसँग भेट हुन्छ भने ठोरीतिर किङ कोब्रा समाउन आउँदाखेरि पनि उहाँसँग चाहिँ भेट हुन्छ। र अब म चाहिँ ढिलो नगरिकन सर्पलाई चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु।
हामी चारैतिर फिजिएर नबसौँ, यो सर्प त एकतिर जाला नि, यता बसौँ, सर्प उता जाला।
बिना अनुभवको यस्तो कामहरू चाहिँ गर्नु हुँदैन, यो चाहिँ एकदम खतरनाक काम हो। अब यो सर्पलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु। सर्पको चाहिँ टाउको यहाँनिर छ र यसले चाहिँ झोलाभित्रबाट पनि आँखा देख्छ यो सर्पले चाहिँ।
अब चाहिँ सर्प चाहिँ निस्किरहेको छ र अहिले चाहिँ जङ्गलमा चाहिँ डढेलोहरू चाहिँ लाग्ने समय रहेको छ। त्यही भएर चाहिँ जङ्गलतिर चाहिँ डढेलोहरू चाहिँ लाग्यो भने चाहिँ यस्तो सर्पहरू चाहिँ जङ्गलबाट चाहिँ भागेर चाहिँ घरतिर चाहिँ जाने गर्छ।
टाउकोमा भयो।
टाउकोभन्दा बाहिर होला।
र यो सर्प चाहिँ एकदमै शान्त स्वभावको चाहिँ सर्प हुन्छ। यो चाहिँ बिस्तारै हिँडेर जान्छ, तर यसलाई चाहिँ हामीले चाहिँ चलायौँ, डिस्टर्ब गऱ्यौँ भने चाहिँ रिसाउँछ।
कति 9-10 फिट होला सर यो?
छ त्यति छ।
छ है।
यसले चाहिँ यो टाउको उठाएको चाहिँ टाउको उठाएर चाहिँ हेरेको हो कि म कस्तो ठाउँमा आइपुगेँ भनेर।
गाउँतिर नजानुहोस् होइन, जङ्गलतिरै बस्नु।
गाउँतिर नजाने, त्यता ब्यारेकतिर पनि नजाने। बाटैतिर हिँड्यो त।
मैले अघि त्यही भएर चाहिँ गाडी उता घुमाइराख्नुपर्छ भनेको कारण यही हो कि यो सर्प कता जान्छ भन्ने कुरो ठेगान हुँदैन।
अब हामी
हामी यतापट्टि गयौँ भने त्यो उता जान सक्छ।
उता गयो, हो बस बस बस, हो त्यतै जा, जङ्गलतिर जा।
हो ल, यसलाई चाहिँ उता पठाउनु पऱ्यो कि हामीले झाडीतिर। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ झाडीतिर चाहिँ गइरहेको छ।
यसको उद्धार भयो राम्रो।
सर्प चाहिँ झाडीभित्र चाहिँ गइसकेको छ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो किङ कोब्रा सर्प चाहिँ हामीले चाहिँ गाउँघरभित्र आएको चाहिँ सर्पलाई चाहिँ समातेर चाहिँ जङ्गलभित्र चाहिँ छोडिसकेका छौँ र सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र बारा, पर्सा, रौतहट, सर्लाही यति जिल्लाहरूमा चाहिँ यस्तो सर्पहरू आयो भने तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ। र त्योभन्दा पनि टाढा तपाईँहरूले चाहिँ नेपालको जुनसुकै कुनामा पनि यस्तो सर्पहरू आयो भने चाहिँ तपाईँहरूले चाहिँ मलाई फोन गर्नुहोला, म चाहिँ आउने कोसिस गर्छु। र अहिलेको लागि चाहिँ यति नै।